दर्शकबिन, यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ जल्दो बल्दो राजनीतिक विषयमा, राजनीतिक माहौलमा देश होमिसकेको छ, चुनावको सरगर्मी बढेको छ, यही विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ कलाकार सविता भट्टराई। म्याम नमस्कार छ यहाँलाई।
धन्यवाद, नमस्कार।
के छ, मेयर बालेन शाहले राजीनामा दिइसकेपछि काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहको अभाव खट्किरहेको हो भन्छन् मान्छेहरू, फोहोर उठिरहेको छैन यति बेला भन्ने किसिमको आलोचना भइरहेको छ, तपाईँ के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम चाहिँ हैन, किनभने हामी त कलाकार मान्छे हैन, राजनीति भनेको नै एक पहिला फोहोरी खेल भनिन्छ। सर्वप्रथम त यहाँ अहिले राजीनामा दिनु, अहिले चुनाव हुनुमा सबैभन्दा ठुलो कुरा चाहिँ अस्ति हैन भदौ 23 र 24 गते जेनजी आन्दोलनको कारणले गर्दाखेरि भनौँ जनताहरू असन्तुष्टि भए, मेन गरी कान्छो पुस्ता, देशका कान्छो पुस्ताहरू उनीहरूको रगत बग्यो हैन। देशमा धेरै नै भनौँ न ठुलो घटना घट्यो, देश शून्य समयमा पुग्यो। त्यो पछि 84मा हुने भनिएको चुनाव चाहिँ अहिले 82मा हुन लागेको छ हैन। अब धेरै कुराहरू उथल पुथल भइरहेको छ यति बेला भनौँ न देशमा के हुने हो कसो हुने हो, जनताहरू त्रासमै छौँ अझै पनि भन्नुपर्छ। किन भन्दाखेरि अब चाहिँ के होला त भन्ने कुरा अझै पनि विश्वस्त भएर यही नै हुन्छ भन्न सक्ने माहौल छैन। यो अवधिमा हरेक कुराहरू गडबड हुने भनौँ न, सबै कुराहरू नमिल्ने त्यो त स्वाभाविक हो। किनभने यो जे पनि भइरहेको छ धेरै छिटो छिटो र नहुनुपर्ने कुरा जब भनौँ 22 र 23 गते चाहिँ घट्यो होइन, जब चाहिँ त्यो निहत्था बच्चाहरूमाथि ताकी ताकी गोली हानियो, त्यसपछि नै यो सबै कुराहरू भइरहेको हो। यसमा यही हुनुपर्छ भन्ने जनतालाई अझै पनि कति समय त हामी त होसै नआएको जस्तो भनौँ न, देशै शून्यमा पुगेको छ, अब चाहिँ के होला त भन्ने अवस्थामा अब हाम्रो अस्तित्व पनि रहन्छ कि रहँदैन भन्ने अस्तित्वबाट बल्ल चाहिँ उठेर अहिले त अब चुनाव गराउनु नै पर्ने थियो होइन। 6 महिनाको सरकार थियो जो चाहिँ सुशीला कार्कीको, उहाँले पनि भनौँ न उहाँको कार्यकालमा भनौँ, मलाई चाहिँ अरूले के के भन्छन् तर मलाई सुशीला कार्कीको कार्यकाल चाहिँ त्यस्तो अरूले भन् जस्तो नराम्रो चाहिँ लागेन। किनभने एउटा महिला प्रधानमन्त्री, देशको पहिलो महिला प्रधानमन्त्री, अनि उहाँ हुँदाखेरि भनौँ त्यस्तो नराम्रो घटनाहरू पनि केही घटेन भनौँ न। मोल भाउहरू बढ्छन्, हरेक कुराहरू हुन्छ नि त, कोही के हुँदाखेरि के को भाउ बढ्ने घट्ने यस्तो भइरहेको हुन्छ।
कालोबजारी हुने
त्यो चाहिँ समान उसमा चाहिँ लान सक्नुभयो। जे भए पनि एउटा पढे लेखेको बुझेको जानेको मान्छे भनेको उहाँले चाहिँ एउटा भनौँ त्यस्तो जिरो स्थितिबाट यो लेभलसम्म ल्याउनुमा उहाँहरूको हात छ, उहाँहरूलाई चाहिँ नमन गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ। फेरि सबैको मेरै जस्तो सोचाइ हुनुपर्छ भन्ने चाहिँ छैन, तर पनि सुशीला कार्कीले जे जे गर्नु भएको भयो होइन, अब अझै 21 गतेसम्म त उहाँ नै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ भनौँ न म चाहिँ मलाई चाहिँ राम्रो लाग्यो कि उहाँले उहाँको कार्यकाल।
भनेपछि सफल प्रधानमन्त्री सुशीला कार्की तपाईँको विचारमा, कलाकारको विचारमा, कलाकारको दृष्टिकोणमा?
हजुर हजुर एकदम हजुर। किन भन्दाखेरि यति छोटो कार्यकाल होइन, देश त त्यति बेला जिरोमा पुगेको थियो। धेरैले भन्छन् विदेशीले हस्तक्षेप गर्छ, कतिपयले भन्थे अब चाहिँ बाहिरबाट सेना नै आउन लागिसक्यो, हरेक कुरा थियो नि त। अब जिरो लेभलमा पुग्दाखेरि अब हामी शान्ति सुरक्षाको त्यति बेला चाहिँ भनौँ न साई नेपाली सैनिक आर्मी उहाँहरूले पनि राम्रो काम गर्नुभयो त्यति बेला जिरो लेभलमा हुँदाखेरि। अब चाहिँ के होला घरभित्र भनौँ न अब केही पनि नभएको शून्य समयमा उहाँले उकासेर यहाँसम्म ल्याउनु सक्नु भनेको पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई। किनभने निहत्था बच्चाहरूको ज्यान गयो, देशै जिरोले कहाँ के कस्तो घटना घट्यो भने अब भनौँ न एकदमै सोच्नै नसकेको कुरा चाहिँ 82मा भयो क्या। त्यो भएर नि उथल पुथल हुनु, अब हेरफेर हुनु चाहिँ त्यो स्वाभाविक नै जस्तो लाग्छ कि अझै पनि उठिसकेको छैनन्। अबको चुनावले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सबैजना एउटा पार्टी अर्को पार्टी यो पार्टी अब यसले चाहिँ जित्नुपर्छ भन्दा पनि देशलाई माया गर्ने र देश र जनता जो चाहिँ अस्ति बच्चाहरूको रगत बग्यो नि, जति चाहिँ निहत्था बच्चाहरू त्यसरी मारिए होइन भनौँ त्यो रगतले चाहिँ न्याय पाउनुपर्छ। उनीहरूले न्याय पायो भने चाहिँ देशले न्याय पाउँछ होइन। अब त्यसको मतलब कि अब यो नि छैन त्यो नि छैन होइन कि जो त्यो पदमा पुग्नुहुन्छ, जो प्रधानमन्त्री बनेर जानुहुन्छ, किनभने सबै कुरा चाहिँ अब जनताकै मतले जनताकै भोटले कि चाहिँ आधार गर्छ नि त। अब त जनताले पनि बुझ्नु भयो होला, मासु भातमा बिक्नु हुँदैन, हामी चाहिँ सीमित पेट्रोलको भरमा चाहिँ हाम्रोलाई होइन राम्रोलाई चाहिँ छान्नुपर्छ भन्ने कुरा अब जनताले सचेत हुनुभयो होला। किनभने कान्छो पुस्ताले पनि धेरै कुराहरू सिकाइदिए क्या, किनभने अति भएपछि खति हुन्छ भने जस्तै कान्छो देशको कान्छो पुस्ता नै उर्लेर चाहिँ त्यसरी लागि पर्नु पर्यो होइन। जेसुकै भए पनि देश अब चाहिँ परिवर्तन हुनुपर्छ, जो त्यो पदमा पुग्नुहुन्छ होइन। म चाहिँ यो भन्न चाहन्छु कि यही चाहिँ प्रधानमन्त्री हुनुपर्छ, यो हुनुपर्छ होइन कि अब त्यो पदमा जो पुग्नुहुन्छ आफू पदमा चाहिँ जसलाई जनताले विश्वास गरेर पठाउनुहुन्छ उहाँले चाहिँ अब चाहिँ धोका नदिउन्। पहिला पहिलाको जस्तै आन्दोलनमा होइन, धेरै जनआन्दोलन पनि भयो, धेरै कुराहरू भए, देशमा धेरै परिवर्तन भयो, राज संस्था फैलियो, त्यसपछि लोकतन्त्र गणतन्त्र आयो, त्यो पछि अहिले जेनजीको आन्दोलन भयो, यो पछि चुनाव हुँदैछ भनेपछि होइन, जसलाई अब जनताले विश्वास गरेर चाहिँ हाम्रो लागि योग्य यो छ है भनेर पठाउँछ त्यो व्यक्तिले चाहिँ धोका नदियोस्, त्यो व्यक्तिको फेरि चाहिँ यो हविगत नहोस् र फेरि जेनजी आन्दोलन नहोस्, फेरि त्यो निहत्था बालबालिकाहरूको फेरि पनि अरूको ज्यान त्यसरी नजाओस् होइन। म चाहिँ त्यो भन्न चाहन्छु कि देशले चाहिँ अब निकास पाओस् भन्न चाहन्छु म चाहिँ।
सर हेर्दाखेरि कलाकारहरू राष्ट्रपातिर प्रवेश गरिरहेको, समानुपातिक लिस्टमा परेको देखिन्छ, राजनीतिमा होमिएको पनि देखिन्छ।
हजुर हजुर,
तपाईँले देखिरहनु भएको छ, कलाकारको नजरमा चाहिँ कुन पार्टी हुन्छ? तपाईँको नजरमा चाहिँ को पार्टीको रोजाइमा छ? फागुन 21 पछि यो देश कुन पार्टीले अथवा कुन व्यक्तिले नेतृत्व सम्हाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो लाग्छ क्या, तपाईँले भन्नुभयो कलाकारहरूको रोजाइ रासपा भएर सबै कलाकार।